आज चाहिँ म हाम्रो एन्ड्रोइड सेटलाई चाहिँ हामीले कसरी सुरक्षित गर्न सक्छौँ भनेर तपाईहरुको सामु एउटा भिडियो लिएर आएको छु। यदि तपाईको मोबाइल कसैले टच गरेमा या कसैले चोर्ने कोसिस गरेमा तपाईले चाहिँ कसरी थाहा पाउने त भनेर तपाईहरुको सामु भिडियो लिएर आएको छु। यो भिडियोलाई कृपया स्किप नगरिकन हेरिदिनु होला। आउनुहोस् हामी भिडियोतर्फ लागौँ।
Subscribe now and press the bell icon. Never miss an update.
स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। यदि मेरो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर साइडमा भएको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि यस्तै फरक फरक किसिमको टेक्नीकल भिडियोहरू तपाईहरुले देख्न सक्नुहुनेछ। आज चाहिँ म तपाईलाई हाम्रो एन्ड्रोइड सेट चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, यदि तपाईको मोबाइल कसैले छुने कोसिस गरेमा, कसैले चोर्ने कोसिस गरेमा हामीले चाहिँ कसरी थाहा पाउने भनेर तपाईहरुको सामु भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आउनुहोस् हामी भिडियोतर्फ लागौँ। फर्स्ट अफ अल त हामीले हाम्रो प्ले स्टोर यहाँ देख्न सक्नुहुन्छ। प्ले स्टोरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर यहाँ ओपन गरेपछि यहाँ देख्न सक्नुहुनेछ। यसमा सर्चमा चाहिँ हामीले don't touch my phone यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले धेरै एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यो धेरै एप्लिकेसनहरू यहाँ देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले चाहिँ यो don't touch my phone तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सिम्पली हामीले यसलाई इन्स्टल गरौँ। मैले अलरेडी इन्स्टल गरिसकेको भएको कारण मैले चाहिँ ओपन भनिरहेछ। तपाईँले पनि इन्स्टल गर्न सक्नुहुन्छ यदि तपाईँलाई युज गर्न मन लागे। यसलाई हामी सिम्पली ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रोमा एउटा यस्तो इन्टरफेस खुलिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अलार्मको इन्टरफेस आइरहेछ। सिम्पली हामीले यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। फेरि नेक्स्ट गर्नुहोला। त्यसपछि लास्टमा फिनिस गरिदिनु होला। फिनिस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस हाम्रोमा खुलिसकेको छ। अब हामीले यहाँ अन देख्न सकिन्छ, यहाँ अफ, अहिले अलरेडी अफ छ, रेड कलर छ, यहाँ देख्न सक्नुहुन्छ। सिम्पली हामीले अब यहाँ सेटिङ चाहिँ मिलाउनु थोरै पर्ने हुन्छ। हामी सेटिङमा जाउँ। सरी, यहाँ एड्स बजिरहेछ, यसलाई स्किप गरौँ। यहाँ देख्न सक्नुहुनेछ साउन्ड। यो साउन्डमा चाहिँ तपाईँले यसमा अलार्म चाहिँ चुज गरेर तपाईँले सेलेक्ट गरेर चाहिँ एउटा चुज गरेर राख्न सक्नुहुन्छ, तपाईँलाई कुन मनपर्छ। मैले नम्बर 2 को चुज गरेको छु। त्यसपछि तपाईँले यसमा भोल्युम अप डाउन यहाँ तपाईँले यसमा मिलाउन सक्नुहुन्छ। अनि यसमा भाइब्रेसन राख्न सक्नुहुन्छ। सर्भिस टाइम चाहिँ तपाईँको मोबाइल कसैले तपाईँको पकेटबाट निकालेमा या तपाईँको मोबाइल कसैले छुने कोसिस गरेमा तपाईँको चाहिँ 3 सेकेन्डभित्र तपाईँको मोबाइल चाहिँ अटोमेटिक कराउने काम गर्छ। यसले चाहिँ तपाईँलाई जानकारी गराउँछ। अलार्म बज्न सुरु हुन्छ यो 3 सेकेन्डभित्र चाहिँ। अनि हाम्रो पासवर्ड सेटिङ छ, जुन तपाईँको मोबाइलमा चाहिँ यो एप्स युज गर्नुभएको छ भने चाहिँ तपाईँले पिन वा प्याटर्न दुईटामा एउटा चुज गरेर एउटा राख्न सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँको मोबाइल चाहिँ अरूले कसैले चोर्ने कोसिस गरेमा, उसले चाहिँ लक खोल्ने कोसिस गरेमा चाहिँ यो तपाईँले यो पासवर्ड यहाँको जुन चाहिँ यो प्याटर्न लक युज गरेर मात्रै तपाईँले मात्रै यो साउन्ड सिस्टमलाई चाहिँ अफ गर्न सक्नुहुनेछ। त्यसकारण यो तपाईँले यसमा चाहिँ आफूलाई सजिलो एकदमै अप्ठ्यारो जस्तो तपाईँले मन लाग्छ त्यस्तो एउटा प्याटर्न राख्न सक्नुहुन्छ। अब सिम्पली हामी ब्याक जाउँ। ब्याक गइसकेपछि हामीले चाहिँ अब हाम्रो चाहिँ यहाँ यसलाई चाहिँ अन गरेर छोड्नुपर्ने हुन्छ है। अब तपाईँले यसलाई अन गरेपछि मात्रै तपाईँको चाहिँ थाहा हुन्छ। यसलाई अन गरिसकेपछि यसलाई यो अन सेलेक्टलाई चाहिँ यता हामीले अफ साइडमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी। अब तपाईँले यसमा देख्न सक्नुहुनेछ हाम्रो मोबाइल कसरी अलार्म सुरु हुन्छ। मैले यहाँ टच गरेँ। हेर्नुभयो होला सायद। यसले चाहिँ मैले अफ गरेर मेरो प्याटर्नलाई हालेर मात्रै मैले अफ गर्न सकेँ। यो तपाईँको प्याटर्न अरूलाई थाहा हुँदैन। यसरी तपाईँले पनि यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँलाई एकदमै यसले चाहिँ तपाईँको मोबाइललाई चाहिँ एकदमै सुरक्षित गराउँछ।
र तपाईलाई यो भिडियोको यो एप्सको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि दिनेछु र तपाईहरुले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै फरक फरक किसिमको भिडियोहरू म लिएर आउने कोसिस गर्नेछु। हस् त, धन्यवाद।